व्यक्ति अनुराधा कोइरालाको नागरिकता छानबिनमा हालेका छौँ भने हामी योभन्दा पछाडि राजनैतिक व्यक्तिहरू धेरैको विवरण लिएर फेरि यही काठमाडौँ जिल्ला प्रशासनमा आउनेछौँ। अनुराधा कोइरालाले चाहिँ ओखलढुङ्गाबाट वंशजको नागरिकता बनाउनु भएको छ। उहाँका सम्पूर्ण परिवारहरू सबै इन्डियन नागरिकहरू हुनुहुन्छ। माइती नेपाल सञ्चालिका अनुराधा कोइराला, जो नेपालको प्रदेश नम्बर 3 को प्रमुख पनि बन्नुभयो विगतमा, उहाँको चाहिँ भारतीय नागरिक भएको र अङ्गीकृत मात्रै नेपाली हुनुपर्नेमा नेपाली एकजना काठमाडौँका दिनेश कोइरालासँग विवाह गरेर अङ्गीकृत नागरिक हुनुपर्नेमा ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएर वंशजको नागरिकता बनाएर उहाँले नेपालको प्रदेश नम्बर 3 को प्रमुख पनि बन्नुभयो, जुन चाहिँ असंवैधानिक छ। त्यो फेरि कुनै पनि प्रदेश प्रमुख बन्न देशको उच्च स्तरीय पोस्टहरू, प्रधानमन्त्री, प्रधान सेनापति होइन, अनि प्रधान न्यायालयको प्रधान न्यायाधीश आदि इत्यादि बन्नको लागि, प्रदेश प्रमुख, राष्ट्रपति बन्नको लागि धेरै पोस्टहरू त्योभन्दा बाहेकका पनि अङ्गीकृत नागरिकले नपाउने हाम्रो संवैधानिक व्यवस्था हुँदाखेरि अनुराधा कोइराला चाहिँ हामीले भेटेको सम्पूर्ण विवरण अनुसार उहाँ अङ्गीकृत नागरिक हुनुहुन्छ र अङ्गीकृतमा पनि डिभोर्स गरिसक्नु भएको छ। भनेको यो हाम्रो एउटा रोग के पनि बुझ्नु पर्यो आम नेपाली जनताले भन्ने, अङ्गीकृतहरूले विदेशी छोरीहरूले नेपालीसँग विवाह गरेर डिभोर्स गरेर पनि नेपालभित्र अड्डा जमाएर सम्पूर्ण सिङ्गो राजनीतिक सत्तामा कति प्रभाव पार्न सक्छन् भन्ने कुरा अहिले नेपालमा सिडिओ साहबहरूसँग म बोलेको विषय सम्बन्धित होइन, उहाँसँग सम्बन्धित विषय भनेको फकत नागरिकताको इस्यु मात्रै हो यहाँ हामी। तर अनुराधा कोइरालाले माइती नेपाल सञ्चालन गरेर अहिले जुन हाम्रो नेपालको हस्ती एउटा क्रिकेटको खेलाडी सन्दिप लामिछानेलाई फसाएको काण्डबाट हामीले खोज्दै जाँदाखेरि विदेशी रगतले नेपालका ठुल्ठुला धरोहरहरूलाई फसाउन कतिसम्म प्रयास गर्दा रहेछन् भन्ने पनि हामीलाई एकदम बढेर आएको विषय यो भएको कारणले चाहिँ यसको गहिरो अनुसन्धान हुनैपर्छ भनेर हामीले सार्वजनिक गर्न पनि चाहेको यो विषयलाई। त्यही भएर हामीले सार्वजनिक गरेको सिडिओ साहबलाई केही पनि अप्ठ्यारो नपरोस्। यति मिडियाले सार्वजनिक गरिसके पछाडि उहाँहरू पनि बाध्य भएर सत्य तथ्य ल्याउनुपर्छ। हामीले गरेको खोजी माथिबाट सर्फेसले बुझाएका छैनौँ। यहाँ हामीले एकदमै छोटो निवेदन लेखेका छौँ, म पढेर सुनाउँछु, तर हामीले गहिरो अनुसन्धान गरिसकेका छौँ। हामीले गरेको अनुसन्धान र उहाँहरूले गरेको अनुसन्धान फरक हुन पाउँदैन, त्यति चाहिँ म यहाँबाट प्रश्न रूपले मतलब नेपालमा लुकाउने पछि नेताहरू दलगत स्वार्थहरूमा ठुला ठुला शक्ति राष्ट्रहरूले यस्ता विषयहरू लुकाइदिने हुन्छ र नेपालको सिङ्गो राज्य सत्ता नै विदेशीको हातमा पुगिसकेका धेरै विवरण छन्। आज हामीले एकजना व्यक्ति अनुराधा कोइरालाको नागरिकता छानबिनमा हालेका छौँ भने हामी योभन्दा पछाडि राजनैतिक व्यक्तिहरू धेरैको विवरण लिएर फेरि यही काठमाडौँ जिल्ला प्रशासनमा आउनेछौँ। मैले सूचनामा सुजाता कोइराला लगायत भनेको थियो, तर आज हामीले नागरिकता चाहिँ अनुराधा कोइरालाको मात्रै अलिक फरक इस्यु भएको कारणले र अरू नेताहरू लिएर फेरि हामी आउँछौँ है। त्यसको लागि मैले स्पष्टीकरण दिन चाहेँ, म अलिकति पढेर सुनाउँछु। सम्बोधन प्रमुख जिल्ला अधिकारीज्यू गरेर चाहिँ बोधारसम्म ओखलढुङ्गालाई पनि राखिएको छ। अनुराधा कोइरालाले चाहिँ ओखलढुङ्गाबाट वंशजको नागरिकता बनाउनु भएको छ। उहाँका सम्पूर्ण परिवारहरू सबै इन्डियन नागरिकहरू हुनुहुन्छ। विषय नागरिकता छानबिन सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा माइती नेपाल सञ्चालक तथा पूर्व प्रदेश नम्बर 3 प्रमुख अनुराधा कोइराला भारतीय नागरिक भई नेपालीसँग विवाह गरेर अङ्गीकृत नागरिक मात्र हुनुपर्नेमा झुठा विवरण पेश गरेर ओखलढुङ्गाबाट नेपाली वंशजको नागरिकता बनाएको पाइएकोले निजको नागरिकता छानबिनको लागि यो उजुरी गरिएको छ। पेन भयो, म छानबिन तथा कारबाहीको लागि भनेर थप्दैछु है। अहिले छानबिन तथा कारबाहीको लागि भनेर गरिएको छ। हामीले खोजेको सबै विवरण सही छ है, तर हामीले विवरण पेश गरिराख्नु पर्दैन उहाँहरूलाई। अलिकति आंशिक इमेलबाट म सिडिओ साहबलाई पठाइ पनि दिन्छु जहाँ जहाँ चाहिँ गर्नुपर्छ, तर अरू धेरै तथ्यहरू छन्, हामीले फिल्ड नै गएर खोजिसकेका विषय भएर पछि यो विषय नलुकोस् भनेर हामीले सार्वजनिक गर्न चाहेको। हामीले खोजेको विवरणभन्दा फरक नपरोस् भन्दै सिडिओ साहबलाई चाहिँ मैले यो हस्तान्तरण गर्न चाहन्छु।
मैले सानो कुरा राखेँ सिडिओ साहबलाई। यहाँ सिडिओ साहब, सुरक्षाकर्मी, पत्रकार बन्धुहरूलाई छ नि धन्यवाद दिँदै, अङ्गीकृत नागरिकता र जुन वंशजको आधारमा नागरिकता भइरहँदा यो नागरिकता विधेयक किन र नागरिकता विधेयक जब यी भ्रष्टाचारी लुट कालाबजारले छ नि यी एजेन्डाहरू लिएर जाँदाखेरि हामी खबरदारी गर्दाखेरि हामी गिरफ्तार पनि परेका छौँ, महेन्द्र पुलिस क्लबमा पनि हामी बस्यौँ। भनेदेखि हाम्रो आदिमकालदेखि पुर्खाले जब हामीले वंशजको आधारमा नेपाल सरकारले नागरिकता दिइरहँदाखेरि अब यो अनुराधा कोइराला मात्रै होइन, यो काठमाडौँ जिल्ला सिडिओ कार्यालय मात्रै होइन, 14 अञ्चल 77 जिल्लाका सिडिओहरूले हामीले नागरिकता कसरी छानबिन गर्नुपर्छ, ती नागरिकता लिनेका बुवा आमा को हो भन्ने सत्य तथ्य ल्याएर अब यहाँ हेर्दाखेरि त अनुराधा कोइराला होइन, पूर्व राष्ट्रपति समथिङको नाम त मलाई थाहा छैन, पूर्व राष्ट्रपति पनि हुनुहुन्छ भनेदेखि चाहिँ नि सिडिओ साहबहरूले यी नागरिकताहरू दिँदाखेरि वंशज हो कि अङ्गीकृत हो कि भनेर पनि चाहिँ यी नागरिकताका विषयमा आज काठमाडौँ जिल्ला अदालत आएको छौँ भने हामी बिस्तारै भक्तपुर ललितपुर हुँदै सबै सिडिओ कार्यालयहरूमा जान्छौँ। किनभने नेपाली 3 करोड जनताको तपाईँको जुन ट्याक्स तिरिरहँदा नेपाल सरकारलाई छ नेपालको वंशजको आधारमा नागरिकता लिइरहँदाखेरि दायित्व भूमिका हाम्रो के हो भनेर पनि यी सबै सरकारी निकायका कार्यालयहरू चाहिँ बुझ्न आवश्यक छ भन्दै म सानो पूर्व छाने मगर सर हजुरलाई चाहिँ यो आग्रह मैले गरेँ।
ठिक छ।
अलिकति बोधार्थ सिडिओ साहब, म बोधार्थ पढेर सुनाइदिन्छु, अलिकति छुटेछ।
हस्, धन्यवाद, धन्यवाद। मैले
हामीले बोधार्थ गरेका छौँ जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा, नेपाल सरकार गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सूचना आयोग र हामीले चाहिँ यता निवेदकमा चाहिँ तारा बराल, सन्जु कार्की, ललित बराल, शोभा नेउपाने, सानो पूर्वाछाने, गोमा घिमिरे, ईश्वर कुमार प्रधान लगायत हाम्रा साथीहरू अरू बाहिर बस्नु भएको छ, सबैको तर्फबाट, नेपाली जनताको तर्फबाट।
हस्, धन्यवाद, नमस्कार र उपस्थित सम्पूर्ण महानुभावलाई स्वागत छ जिल्ला प्रशासन कार्यालयमा। सर्वप्रथम त अब यो कुन विषयमा को आउँदै हुनुहुन्छ भन्ने विषय मलाई खास जानकारी थिएन। जानकारी नभए पनि सार्वजनिक सरोकारसँग सम्बन्धित विषयमा तपाईँहरू आउँदाखेरि मैले के विषय हो भनेर सुन्न पर्दछ। त्यही हिसाबले मैले चाहिँ मन्त्रालय जाँदै थिएँ। त्यही क्रममा पनि केही समय निकालेर यता चाहिँ बस्यौँ, ठिकै भयो। र नागरिकताको सम्बन्धमा मेरो चाहिँ कार्यक्षेत्र काठमाडौँ जिल्ला प्रशासन हो र म काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हो र यो जिल्लाबाट जारी भएका नागरिकताका विषयहरूमा छानबिन गर्ने मेरो जिम्मेवारी हुन्छ। र यो निवेदनमा उल्लेख भए अनुसार ओखलढुङ्गा जिल्ला प्रशासनसँग सम्बन्धित देखियो र म यो चाहिँ तपाईँहरूको सरोकार बमोजिमको जुन निवेदन छ छानबिन गरी पाऊँ भन्ने विषयको निवेदन, यसलाई मैले ओखलढुङ्गा फरवर्ड गरिदिनु पर्ने हुन्छ। म यसलाई फरवर्ड गरिदिन्छु इमिडिएटली। धन्यवाद, नमस्कार।
सिडिओ साहबबाट यो छिटै छ नि यसको।
यी हामीले यो जवाफहरू चाहिँ कहिलेसम्ममा पाउने अनि कति छिटो काम हुन्छ सिडिओ साहब?
यो विषय त ओखलढुङ्गाले छानबिन गर्छ, मेरो जुरिस्डिक्सन र अधिकारभित्र पर्दैन।
यस्ता इस्युहरूले राष्ट्र विषयमा असर पारे, त्यही भएर जति सक्दो छिटो चाहिँ।
हस्, धन्यवाद। यो हामी आजै पठाइदिन्छौँ,
सिडिओ साहब, यो यहाँ भएको दर्ता या ओखलढुङ्गाले गरेको दर्ताको बारेमा केही जानकारी हुन्छ यसका सम्बन्धमा?
ए
यहीँबाट हामी आजै पठाइदिन्छौँ।
होइन, सिडिओ साहबले तोक लगाएर हामीलाई दर्ता चाहिँ दिएर दर्ता नम्बर लिएर जान्छौँ हामी।
हुन्छ हुन्छ, प्रशासनमा गर्नु होला, अहिले पठाइदिन्छु।
उहाँहरूलाई पनि सजिलो के, भोलि बादमा पछि यत्रो राष्ट्रिय विषय भएपछि अप्ठ्यारो पर्छ नि त, सरकारी कर्मचारीलाई पेलिहाल्छन् थाहा छँदैछ। अनि पत्रकारहरूले उहाँहरूलाई सजिलो हुन्छ। के गरौँ, बाहिर जाउँ होला, यहाँ फेरि अलिकति गैर कानुनी वकालत बाटो रोकेर हामी फेरि आउँछौँ दर्ता नम्बर लिन।